मुख्यमन्त्रीहरू नियुक्त हुनुभयो नि त्यसपछि तपाईहरुले धेरैले देख्नुभयो होला पत्रपत्रिकामा फोटोहरू, फटाफट विदेशी राजदूतहरू जाँदै सिधै मुख्यमन्त्रीहरूलाई भेट्ने, त्यस्तो किसिमको पहुँच हुनै सक्दैन, हुनै सक्दैन। त्यो कुनै पनि त्यस्ता किसिमका भेटघाटहरू परराष्ट्र मन्त्रालय मार्फत हुनुपर्छ र आवश्यक पर्दा परराष्ट्र मन्त्रालयको प्रतिनिधि बस्नुपर्छ, ब्रिफिङ लिनुपर्छ, अनि मात्रै हुन्छ। अब हाम्रो राजनीतिमा हामी बारम्बार भन्छौँ विदेशी हस्तक्षेपले गर्दा गन्जागोल भयो, त्यसले गर्दाखेरि हाम्रा प्रमुख देशका एजेन्डाहरू नै विदेशमा ड्राफ्ट भए, मस्यौदा भए र त्यसबाट निर्धारित भए भनेर हामी बारम्बार आरोप लगाउने। अनि यहाँ एकजना राजदूतले भनेको बेलामा प्रधानमन्त्रीको शयन कक्षमै पहुँच पाएका घटनाहरू पनि छन्, प्रधानमन्त्रीको बैठकमा कक्षमा पाएका उदाहरणहरू छन्, हाम्रै नेताहरू राजदूतावासमा गएर भेटेका उदाहरणहरू छन्, केही धेरै निकटमा बसेर काम गरिराखेका राजनीतिज्ञहरूको बारेमा हामीले सुनेका छौँ। यस्तो अवस्थाले त यो देशको राजनीति र यो देशको कूटनीतिलाई गरिमामय ढङ्गबाट कहिले पनि अगाडि बढाउनु पनि दिँदैन र यो देशको राजनीतिलाई स्थिर हुन पनि दिँदैन। त्यसै कारणले यो परराष्ट्र मन्त्रालयले बनाएको निर्देशिकाको मात्रै होइन, हरेक पार्टीले पनि आफ्नो निर्देशिका बनाएर यसलाई लागू गर्नुपर्छ, नत्र भएदेखि हाम्रा समस्याहरू हल गर्नमा हामी जहिले पनि चुकिरहेका हुन्छौँ। अरू
मात्रै पार्टीको नभएर आम पार्टीहरूका भित्र हुने समस्या हो। यो आम सुधारका निम्ति चाहिँ के गर्नुपर्छ भन्ने एउटा कुनै आम पार्टीहरूलाई सुधार यो लागू हुने गरीको, यो त एउटा साझा पार्टीले आफ्नो कार्यकर्तालाई निर्देशिका जारी गर्यो, तर आम पार्टीहरूमा यो लागू गर्नका निम्ति हस्तक्षेपकारी कुनै अरू प्रोग्रामहरू बनाउन सकिँदैन।
यो वास्तवमा आम पार्टीहरूले लागू गरून् भनेर नै हामीले यसको सुरुवात गरेको र यसमा हामीले स्पष्ट लेखेका छौँ। के लेखेका छौँ भने हजुर 12 नम्बरमा छ हो, यस प्रकारको निर्देशिका आजसम्म कुनै पनि पार्टीले पालना नगरेको परिप्रेक्ष्यमा यो निर्देशिका पालना गर्दा कहीँ कतै विदेशीहरूको सँगको सम्बन्धमा अप्ठ्यारो पर्न सक्ने अवस्थामा आएको खण्डमा त्यसबाट जोगिन केन्द्रीय सदस्यहरूले पार्टीको यसै कूटनीतिक निर्देशिकालाई आफ्नो सीमा लिमिटेसन्सका रूपमा बुझिदिन आग्रह गर्दछौँ। होइन, मैले निकाल्न खोजेको बुँदा चाहिँ हो, यहाँ सुरुमै छ, यस्तै निर्देशिकाको पालना अन्य पार्टी र तिनका नेताबाट पनि होस् भन्ने हामी चाहन्छौँ र यो चाहिँ अरू पार्टीमा पनि यो अभ्यास सुरु गरियोस् भन्ने हाम्रो मनसाय हो। नत्र भएदेखि त यहाँ त अचम्म के छ भने भूतपूर्व प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्री, मन्त्रीहरूले राजदूतसँग पहुँच पाउँदाखेरि उहाँहरूको गर्व बढेको हामीले प्रशस्त देखेका छौँ, प्रशस्त देखेका छौँ। मैले हालसालै एउटा अन्तर्वार्तामा पनि भनेको थिएँ, कस्तोसम्म कुरा थाहा भयो भने एउटा दूतावासले परराष्ट्र मन्त्रालयको सम्बन्धित डेस्कमा प्रधानमन्त्रीसँग मिटिङ मिलाइदिनको लागि पत्र पठायो। अनि त्यो सम्बन्धित डेस्कले प्रधानमन्त्रीको कार्यालयसँग सम्भवतः कुराकानी गरेर अहिले प्रधानमन्त्री व्यस्त हुनुहुन्छ, मिटिङ चाहिँ अहिलेको स्थितिमा हुन नसक्ने भयो भनेर भनेपछि दूतावासले सिधै प्रधानमन्त्रीको सचिवालयमा फोन गरेर त्यो मिटिङ तुरुन्तै उनीहरूले गरे। अब प्रधानमन्त्रीको सचिवालयले के भन्नु पर्थ्यो त भने तपाईँको यो अनुरोध परराष्ट्र मन्त्रालयबाट पठाउनुहोस्, मार्फत पठाउनुहोस् भन्नु पर्थ्यो। त्यो हामी कहाँ चलन नै छैन। यसले गर्दाखेरि धेरै कुराहरू गन्जागोल भएको छ र विदेशी राजदूतहरूले कैयौँ कुराहरू they have started to take for granted भनेको यो त यस्तै नै हो भनेर सहज रूपमा उनीहरूले स्वीकार्न थालिसके र त्यही रूपमा व्यवहार गर्न थालिसके र कसैले पनि परराष्ट्र मन्त्रालय भएर आउनुहोस् भनेर भन्यो भने ए यो ठुलो हुने देखाइदिन्छु भन्ने किसिमको भावना प्रतिबिम्बित भएको पनि ठाउँ ठाउँमा देखिसकेको छ।
यहाँको प्रश्नको जवाफमा जुन अरू दलहरू यो त अहिले हामीले गऱ्यौँ, उहाँहरूले यो भोलिन्टियर नगरेको अवस्थामा हामी केसम्म भन्न सक्छौँ भने भोलि हामी सत्तामा पुग्यौँ भने, पार्लियामेन्टमा पुग्यौँ भने 3जना मात्रै पनि हाम्रो सांसदहरू पुग्नुभयो भने हामी प्राइभेट बिल ल्याउँछौँ कूटनैतिक र नेसनल सेक्युरिटी सम्बन्धी भनेर। यो के चाहिँ हो भने यहाँ जुन किसिमको लापरवाही भएको छ सबै मुलुकहरूमा जाने हो भने त्यो नेसनल सेक्युरिटीको गम्भीर अपराध मानिन्छ। हाम्रा राजनीतिज्ञहरू, जिम्मेवार राजनीतिज्ञहरूको जुन किसिमको एउटा हाम्रो परराष्ट्र नीति अथवा नेसनल तपाईँको चाहिँ इन्ट्रेस्टमा दखल पुग्ने गरी उहाँहरूको जुन किसिमको लसबस र उठबस देखिन्छ सबै मुलुकहरूमा, अहिले एकदम डेमोक्रेटिक मुलुकहरूमा तपाईँले हेर्नुभयो भने यस किसिमका तपाईँको चाहिने सांसदहरू, मन्त्रीहरू, पूर्व तपाईँको चाहिँ के भन्छ जिम्मेवार पदमा बसेका मान्छेहरूको यस्तो किसिमको लापरवाहीलाई नेसनल सेक्युरिटी एक्ट अन्तर्गत अपराधको रूपमा चाहिँ यसलाई चाहिँ प्रोसेक्युट हुने समेतका चाहिँ हामी घटनाहरू देख्छौँ। त्यसैले हामी अब अहिले त यो हामीले एउटा यसलाई के भन्छ एउटा जनचेतना आम राष्ट्रिय बहसको रूपमा यसलाई अगाडि ल्याएका छौँ। भोलि हामी पार्लियामेन्टमा गयौँ अथवा सत्तामै गयौँ भने यसलाई हामी कानुनी रूपमा यसलाई कुन तहसम्म यसलाई कानुनी उसमा ल्याउन सकिन्छ त्यो विषयमा पनि हामी चाहिँ नि अगाडि बढ्छौँ। यो मूल कुरा चाहिँ के हो भने यो नेसनल इन्ट्रेस्टको लागि यो अत्यन्तै महत्त्वपूर्ण विषय हो भन्ने हाम्रो बुझाइ।
र त्यति बेला उहाँले भनेको जस्तो यो निर्देशिका अथवा आचार संहिताको रूपमा मात्रै रहँदैन, नेपालको परिप्रेक्ष्यमा यसमा अत्यन्तै कडाइ गर्न अत्यावश्यक भइसक्यो।
नेसनल सेक्युरिटीको कानुन कुनै न कुनै रूपमा ल्याउनु पर्ने।
यो राष्ट्रिय सुरक्षाको गम्भीर विषय हो र यो बारम्बार उल्लङ्घन हुँदाखेरि नेपालले धेरै नै दुःख भोगिसकेको छ। अरू
म पत्रकार त होइन, अब यो सूर्य सरले बोलाइहाल्नु, म आइहालेँ, यो के रहेछ भनेर। अब मैले ओभरअल यो हेर्दाखेरि मैले पढेँ तपाईँहरूका बुँदा। अब पत्रकार नभए पनि मैले एउटा चाहिँ के कन्स्ट्रक्टिभ फिडब्याक मात्रै हो मेरो, यो पत्रकारको नाता पत्रकार होइन है म। मैले चाहिँ के देखेँ सूर्य सर र रविन्द्र सर भन्ने यसलाई कूटनीतिक निर्देशिका भनेर जुन यहाँ बुँदाहरू राख्नुभयो, यो चाहिँ कार्यकर्ता केन्द्रीय समितिकालाई मात्रै खालको टार्गेटेड त्यतातिर गयो। यसलाई चाहिँ तपाईँहरूको साझा पार्टीको ओभरअल स्ट्राटेजी, साझा पार्टीको कूटनीतिक रूपमा चाहिँ के के त, बिआरआईको बारे तपाईँहरूको धारणा के, इन्डो पेसिफिक बारे के, हिजो साँगेका बारेमा चाहिँ साँगेको कार्यक्रममा शेरबहादुर देउपा गएको हामीलाई थाहा छ। अस्ति मात्रै राजपाका दुईजना चाहिँ हतार हतार उहाँ युरोप पुगेर साँगेको कार्यक्रममा आएको हामीलाई थाहा छ। 1950 अथवा तपाईँले भनेको जस्तो चाहिँ रोज र भुवनलालको किताबदेखि भन्दा अगाडिदेखि चाहिँ नेपाल र भारतको बारेमा, भारतका बारेमा चाहिँ जहिले पनि नेपालका राजनीतिक नेतृत्वहरू लिचड छन्, जहिले पनि झुकेका छन्। भनेपछि यो ओभरअल अनि साथसाथै 1960 पछिको ग्लोबलाइजेसनको जुन अहिले राजनीतिक आर्थिक ब्लाको जुन फ्लोमा छ, यो फ्लोमा वर्ल्ड ब्याङ्क, आइएमएफ अरूले चाहिँ आफ्नो जुन स्ट्राटेजी रणनीति जुन पास गराएर युएन सङ्गठनले जुन गइरहेका छन्, जुन फ्लो डेभलपमेन्ट डिस्कोर्समा छ, त्योहरूलाई पुरैलाई समेटेर निर्देशिका बनाउन साझा पार्टी भन्ने मेरो एउटा फिडब्याक नम्बर 1 है। म पत्रकार होइन, मलाई सरले उत्तर दिन पर्दैन, मैले देखेको ब्रह्मले देखेको कुरा बोल्दै आऊ। अब अर्को यो चाहिँ यो निर्देशिका भन्नासाथ त निकै ठुलो हुनु पर्यो। अब काङ्ग्रेसले गरेन कम्युनिस्टले गरेन भन्दा पनि साझा पार्टीले चाहिँ यो यो गर्छ भनेर चाहिँ भनौँ। जस्तो हिजो अस्तिकै मैले ट्विटर फेसबुक हेर्दैछु, गगन थापा कता अमेरिकाको सिआइएको एजेन्ट, केजिबीको एजेन्ट, रको एजेन्ट, कताको कृष्णप्रसाद सिटौला, यी दुनियाँ जोडिएका छन्। यो गर्दा आफ्नो केन्द्रीय र आफ्नो घर चाहिँ जस्केलो लगाउँ, दैलो लगाउँ, यो बत्ती छ जस्केलो लगाउन, दैलो लगाउन, यहाँका कार्यकर्ता, यहाँका केन्द्रीय समितिका वाली र ओभरअल यो पोलिसी अहिले हामी एकदमै एकदमै फ्लेक्सिबल कन्डिसनमा छौँ। मलाई लाग्छ ज्ञवालीलाई नटोक्नु नबोक्नु भएको छ। बिआरआई पनि छ, इन्डो पेसिफिक पनि छ। अस्ति भर्खरै सैनिकलाई पनि अमेरिका लगेर चाहिँ तालिम दिइरहेछ र इन्डो पेसिफिकको यत्रो भोलम त यहाँहरूले हेरिहाल्नुभयो होला, बिआरआईको यत्रो भोलम अन्तिममा केही नलागेर बिआरआई भन्नेको ठोस योजना बनाउन सकेको छैन। अब पत्रकारै साथीहरू हुनुहुन्छ भने प्रश्न जान्नुहोस्, बिआरआईको नेपाल सरकारले ठोस योजना बनाउन सकेका छैन र तपाईँहरूले मेरो किताबमा हेर्नुभयो भने प्रश्न लेखिदिएको छु मैले, र अहिलेसम्म ठोस योजना छैन। र त्यो बिआरआईको अस्ति सम्मेलन लगेर एउटा पार्टमा लगेर घुसाएर बिआरआई भनेको यही हो, यो रोड हो, रेल हो बनाएको छ।
अब यी चिजहरूलाई चाहिँ यी चिजहरू मनन गरेर गहनसँग, not a joke, गहनसँग मनन गरेर यी आएका कुरालाई मनन गरेर एउटा साझा पार्टीको दह्रो कूटनीतिक क्षेत्रमा हाम्रो स्ट्राटेजी असंलग्न परराष्ट्रका नीतिहरू यी हुन्, पञ्चशीलका सिद्धान्त वान रुम सम्मेलनदेखि हामीले चाहेका यी हुन्, हिजो भएको चाहिँ 2015 सालको निर्वाचनमा भएको यस्तो यस्तो भएको थियो यी हुन्, हामीले यसरी चाहिँ दराजौँ भनेर बनाउँ न, त्यो चाहिँ जानलाई गतिलो होला सर। अब त्यो मेरो अपेक्षा
Thank you. अरू कसैको केही बाँकी, केही कसैको प्रश्न बाँकी छ? नत्र यसलाई टुङ्गाउँ।
भन्नुभएको यो हाम्रो अघि यहाँले उठाउनु भएको हाम्रो नीतिकोमा त्यसमा छुट्टै छ, परराष्ट्र नीति सम्बन्धी यो चाहिँ कूटनैतिक अभ्यासको कुरो हो यो निर्देशिका।
एकदम एकदमै स्पेसिफिक हो सर, एकदम एकदम कुन कार्यकर्तालाई सजिलो गरे जस्तो भयो सर।
होइन, यसको अब्जेक्टिभ नै स्पेसिफिक नै हो। यहाँले भन्नुभएको नीतिको चाहिँ हाम्रो डकुमेन्ट छ, म अहिले तपाईँलाई दिन्न, त्यसमा छ हाम्रो परराष्ट्र नीति सम्बन्धी, परराष्ट्र नीति छिमेकीको बिआरआईको हाम्रो इन्डो पेसिफिककोमा हाम्रो चाहिँ पोजिसनिङ कहाँ हो भन्नेमा पनि त्यो हाम्रो छ, त्यसमा स्पष्ट छ।
हो त्यो चाहियो सर, त्यो चाहेको यिनलाई त्यो दिने हो सर। Go ahead sir, go ahead.
जस्तो अलिकति रविन्द्र सरलाई फेरि जोडौँ, जस्तो अहिले कूटनीति चाहिँ निजी क्षेत्रले कब्जा गर्यो भन्ने खालको कूटनीतिक नियोगका मान्छेहरूको गुनासो चासो पनि छ, गम्भीर प्रश्न पनि छ। जस्तो यो एनजिओ आइएनजिओहरूतिर बढी फोकस छ यो निजी क्षेत्र भन्ने बित्तिकै त्यतापट्टि केन्द्रित गरेका छन् कूटनीतिक मान्छेहरूले। योतिर साझा पार्टी एउटा सुशासनको कुरा गरिराखेर अगाडि बढिराखेको हुनाले यो प्रति अझै कडा ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मानिसहरूको अपेक्षा हुँदाहुँदै पनि तपाईँहरू अझै यसमा नरमै हुनुहुन्छ भन्ने देखिन्छ। किन यस्तो भइरहेछ अलिकति?
यसको जुन अहिले एनजिओ आइएनजिओको भन्नुभएको छ नि, हाम्रो स्पष्ट यहाँहरूलाई हाम्रो यो साझा पुस्तिका छ, यो मैले अघि नै स्पष्टीकरण दिएँ। यो नीतिको कुरो हामीले यहाँ भनेका होइनौँ, यसमा कूटनैतिक अभ्यासको कसरी एक्सर्साइज भन्ने मात्रै हो। यहाँले भन्नुभएको नै सम्भवतः साझा पार्टी मात्रै पहिलो हो। गएको चुनावमा हामीले स्पष्टसँग कुनै पनि पार्टीको थिएन। हामीले के भनेको छौँ भने नेपालको नीति निर्माण कानुनको त छोड्नुहोस्, यहाँ त संविधानका धारा समेत आइएनजिओको अफिसमा टाइप भनेको भने औपचारिक रूपमा भनिसक्नु भएको छ। यो कानुनको त छोड्नुहोस्, विधेयकको कुरो छोड्नुहोस्, नीति निर्माणमा समेत आइएनजिओ, एनजिओ, आइएनजिओ र मल्टिल्याटरल समेत एडिबी, वर्ल्ड ब्याङ्कको पनि हामीहरूले उहाँहरूको सहयोग लिने, हामीले क्यापिटल पूर्वाधार बनाउन क्यापिटल एक्सपेन्डिचरको लागि नीति बनाउनको लागि वैदेशिक सहयोग लिने होइन र त्यसमा हामी स्पष्ट छौँ। र आइएनजिओको पनि गतिविधिहरूमा हाम्रो नेसनल इन्ट्रेस्ट झल्किने गरी त्यसमा कडाइका साथ नियमन हुनुपर्छ भन्ने हामी स्पष्ट छौँ। हामीले सेन्ट्रल कमिटीबाटै पास गरेर हाम्रो नीतिमा त्यो चाहिँ लिपिबद्ध गरिसकेका छौँ। हामी
अनि विशेष गरी ठुला पार्टीहरू नै बढी एनजिओ आइएनजिओ चलाउनेमा बढी संलग्न भएको हुनाले अहिले चाहिँ साझा पार्टी लगायतका साना पार्टीहरूसँग चाहिँ कूटनीतिक नियोगका क्षेत्रका मान्छेहरूले पनि त्यो राजनीतिक इस्युलाई बढी आशा चाहिँ साना पार्टीहरूसँगै गरेको हामीले पाउँछौँ। त्यसो भएको हुनाले किन यो मैले यो प्रश्न राखेको, अझै सशक्त यसलाई चित्र बनाउनु पर्ने।
होइन, त्यसमा हामी एकदम नीतिगत तहमा नै हामी के स्पष्ट छौँ भने जबसम्म हामीले यी ठुला पार्टीहरूको अभ्यास, उहाँहरूले गरेको अभ्यासमा त्यसमा जे जे विकृति छन् त्यसको लागि हामीले विरोध मात्रै गर्ने होइन। यो निर्देशिकाको एउटा चाहिँ अभिष्ट के हो भने विरोध मात्रै गर्ने होइन, प्रोएक्टिभली हामीले यसमा समाधान पनि दिएको छौँ, यसरी समाधान हुन्छ भनेर। र यो आइएनजिओ, तपाईँको एनजिओ, आइएनजिओ डोनरहरूको पनि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने उहाँहरूले हाम्रो नेसनल इन्ट्रेस्टमा हस्तक्षेप गर्ने नीतिगत तहमा हो, जुन चाहिँ अब यो तपाईँको चाहिँ चाहे कानुन बनाउने, अझै पनि हेर्नुहोस् विधेयक बनाउने जस्तो कुरो लोकतन्त्रको सबभन्दा की अभ्यास विधेयक बनाउने पार्लियामेन्टले। अब हाम्रा सांसदहरू 6 करोड खल्तीमा हालेर सब अफिसरको काम गरेर जानुहुन्छ। विधेयक चाहिँ यहाँका आइएनजिओका अफिसहरूमा उनका कन्सल्टेन्टहरूबाट हामी विधेयक बनाउँछौँ र त्यसको हामी एकदम कडाइका साथ त्यसको हामीले अहिले पनि स्पष्ट छौँ, विरोध पनि गर्छौँ। हामी पार्लियामेन्टमा गयौँ भने भन्नुहोस् न, यी अहिलेका निर्देशिका र हाम्रा पार्टीका दस्तावेजहरू हामी त्यसलाई कानुन बनाउँछौँ, त्यसले कानुनबाटै वर्जित हुनुपर्छ, त्यो भन्नेमा स्पष्ट छौँ। यहाँले भन्नुभएको जस्तो यहाँको शङ्का जुन हो त्यो होइन, त्यसमा हामी चाहिँ कडाभन्दा कडा रूपमै हाम्रो पोजिसन स्पष्ट छ।
Thank you. हस्, धेरै धेरै धन्यवाद। तपाईँहरू आइदिनु भयो, हाम्रो कुरा सुनिदिनु भयो। र यो मलाई के लाग्छ भने यो चाहिँ असाध्यै महत्त्वपूर्ण, छोटो हो तर नेपाली राजनीतिक दलहरूको विदेशीहरूको सँगको सम्बन्धको अभ्यासमा यो एउटा कोषढुङ्गा नै हो र यसले अरू राजनीतिक दलहरूलाई र नेताहरूलाई पनि सही ढङ्गबाट विदेशीहरूको सँगको सम्बन्धलाई व्यवस्थापन गर्न सघाउ पुर्याउँछ भन्ने हाम्रो विश्वास हो। धेरै धेरै धन्यवाद।